एउटा त यो कूटनीतिक प्रयत्न गर्ने कुरा हो। रुसमा रहेका नेपाली नागरिकहरूलाई रुसले नेपालीलाई मात्रै होइन, विभिन्न राष्ट्रका नागरिकहरूलाई सुरक्षा कवचको रूपमा प्रयोग गरिरहेको छ। आफ्नो सुरक्षा कवचलाई त्यति सहज ढङ्गमा रुसले पठाउँदैन भन्ने कुरामा हामी चाहिँ कन्भिन्स छौँ। यद्यपि आफ्ना नागरिकको जीवन रक्षाको सन्दर्भमा नेपाल सरकारले सबै किसिमका कूटनीतिक प्रयत्नहरू गर्नु पर्यो भन्ने हाम्रो माग हो। हाम्रा कुरा नसुने पनि अरू कूटनीतिक सम्बन्ध राम्रा भएका राष्ट्रहरूसँग आग्रह गरेर, अनुरोध गरेर यो नागरिकको जीवन रक्षाको निमित्त सबै काम छोडेर यसलाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने हो। त्यो अनुभूति नभएरै यो त हामीले आन्दोलन गर्नुपर्ने विषय नै होइन नि। यति मानिस छन्, हामीले विवरण सङ्कलन गरेर राज्यलाई बुझाएका छौँ, यो अवस्था हो भनेका छौँ। हामी समस्या बिल्कुल होइनौँ, हामी त समाधान हौँ। तर पनि हामीलाई चाहिँ हाम्रै सरकारले अमानवीय व्यवहार गर्ने, यति मान्छे छन् यो अवस्थामा छन् भन्दा आफ्ना कमी कमजोरी त्रुटिहरू लुकाउनको निमित्त अमानवीय व्यवहार गर्ने, अपराधीलाई जस्तो व्यवहार गर्ने, हामी कुनै अफिसमा गयो भने त्यहाँका कर्मचारी उठेर हिँड्ने, त्यस्तो खालको व्यवहार गर्नु यो गलत छ। त्यसकारण पनि हामी आन्दोलन गर्न बाध्य भएका हौँ। यो आन्दोलन गर्ने विषय नै होइन, राज्यले चाहिँ आफ्ना नागरिकप्रति वफादार हुनु विषय हो। आफ्ना नागरिक जसरी गएका भए पनि लिगल गएका होइनन्, हामीले नजाऊ भन्दा भन्दै ती राष्ट्रहरूमा गएका हुन्, युद्धग्रस्त क्षेत्रमा गएका हुन्। यी नागरिकप्रति हाम्रो जिम्मेवारी छैन भन्न त मिल्दैन नि त। ती नागरिकहरू चाहिँ युक्रेन र रुसको युद्धमा कुनै साइनो सम्बन्ध नभएका नागरिकहरू अवसरको खोजी गरेर त्यहाँ पुग्नु भएको छ। उहाँहरूले जुन अवसर खोजेर त्यहाँ पुग्नुभयो त्यो अवसर हामीले नेपालमा सृजना गर्न सकेका थियौँ भने त उहाँहरू जानुहुन्न थियो। न हाम्रो भाषा मिल्छ, न संस्कृति मिल्छ, न भूगोल मिल्छ, केही पनि मिल्दैन नि त रुसमा त। उहाँहरू त पैसा कमाउने उद्देश्यले जानुभएको हो नि। आफ्नै परिवारसँग नेपालमा बस्नुहुन्थ्यो, त्यही अवसर यहाँ प्राप्त भएको भए। त्यसकारण अवसर नदिएका कारण ती नागरिक अवसर खोजी गरेर गएका हुन्। ती नागरिकको अन्तिम अभिभावक राज्य हो र उनीहरूको जीवन रक्षा गर्ने राज्यको न्यूनतम दायित्व हो। त्यो दायित्वबाट सरकार चाहिँ पन्छिरहेको, पन्छिन खोजिरहेको हामीलाई अनुभूति गएर हामीलाई अनुभूति भयो र हामी चाहिँ आन्दोलन गर्न बाध्य भयौँ। कूटनीतिक हैसियत कमजोर नेपालको भनेर हामीले भन्दैनौँ, किनभने हामी पीडित हौँ। हामीलाई त हाम्रो मान्छेको जीवन चाहिएको छ नि। राज्यको लागि त ती केही सङ्ख्यामा केही अङ्कगणित नागरिकहरू हुन्, तर त्यो परिवारको लागि, श्रीमतीको लागि, आमाको लागि, छोराको लागि त विश्व ब्रह्माण्ड नै परिवारको सदस्य हो नि, होइन र? उसको त्यो बच्चाले बाबा चाहिँ गुमाएपछि उसको बाउ त फेरि फर्केर आउँदैन नि, त्यो श्रीमतीको श्रीमान त फर्केर आउँदैन, त्यो आमाको छोरो त फर्केर आउँदैन। राज्यको लागि ऊ एउटा नागरिक हो, तर परिवारको लागि त ऊ यो ब्रह्माण्ड हो नि, होइन र? त्यसकारण यो विषयको गाम्भीर्यतालाई, यो विषयको संवेदनशीलतालाई राज्यले मनन गर्नुपर्छ। र अब कूटनीतिक सम्बन्धको कुरा गर्दा चाहिँ कुन राष्ट्रसँग कूटनीतिक सम्बन्ध राम्रो छ ती सबै खालका आफू हामीसँग भएका स्रोत साधन शक्ति सबै प्रयोग गर्नु पर्यो नि राज्यले आफ्नो नागरिकको जीवन रक्षाको सन्दर्भमा। त हाम्रो मागै यही हो। हामीले 13 बुँदे मागसहित सडक सङ्घर्ष गऱ्यौँ, हामी सामूहिक रूपमा अनसन बस्यौँ, आमरण अनसन बस्यौँ। हामीले पानी नपिएर 17 दिन बिताउँदाखेरि राज्य बेखबर भयो। अब हामीले राज्यलाई विश्वास गर्ने कि नगर्ने, विकल्प पनि त छैन। राज्यलाई विश्वास नगर्नुको विकल्प हामीसँग छैन। तर यहीँ सिंहदरबार र बालुवाटारको लगभग लगभग बिचमा हामी रत्न पार्कमा 17 दिनसम्म बस्दा राज्यको तर्फबाट कुनै खालको रेस्पोन्स नआएको हो नि त। त्यसकारण चाहिँ हामीलाई राज्यले ती नागरिकलाई तुरुन्तै उद्धार गरेर ल्याउँछ भन्ने कुरामा त मलाई विश्वास लाग्दैन। यद्यपि कोसिस चाहिँ निरन्तर गर्नु पर्यो भन्ने हो। हामी अनसन बसिराख्दा 17 दिनसम्म अनसन बसिराख्दा चाहिँ प्रहरीहरूले हामीमाथि जुन व्यवहार गर्यो त्यो व्यवहार गर्न चाहिँ राज्यले निर्देशन गर्ने, तर हाम्रो जीवन रक्षाको लागि राज्य संवेदनशील नहुँदै गर्दा रुसमा रहेका नागरिकको जीवन रक्षा त्यति सहज ढङ्गले त्यति छिटो चाहिँ गर्छ भन्ने मलाई लाग्दैन। यद्यपि गर्नुपर्छ, यो गर्नको निमित्त हामी निरन्तर आन्दोलनरतै छौँ। अहिले पनि हामीले चाहिँ प्रधानमन्त्री कार्यालयबाट हामीलाई अनसन स्थगित गरिदिन आग्रह गरेका कारण 17औं दिन भइसकेको थियो। यो विषयमा प्रधानमन्त्री स्वयंले सम्बोधन गर्नुहुने र तपाईँहरूका मागका विषयमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुने हामी गर्छौँ, केही समयको लागि स्थगित गरिदिनुहोस् भनेर प्रधानमन्त्री कार्यालयबाट पत्र प्राप्त भएपछि हामीले स्थगित गरेका हौँ। हाम्रो अनसन सकिएको छैन। हामी एक दुई दिन हेर्छौँ, अझै राज्यलाई चाहिँ समय दिन्छौँ हाम्रा माग सम्बोधन गराउन। यदि एक दुई दिनमा हाम्रा मागहरू सम्बोधन भएनन् भने हामी पुनः हाम्रो चाहिँ आमरण अनसनलाई निरन्तरता दिन्छौँ। परिवार त मर्नु न बाँच्नुको अवस्थामा छ नि, मृतकको परिवारको केही पनि प्रमाण छैन, शवसम्म देख्न पाएको अवस्था छैन, शव त होइन मृत्यु भएको प्रमाण फोटो देख्न पाउँदैन होइन। मृतकका परिवारको आफ्नै पीडा छ। मृत्यु भएका भनिएका तर पुष्टि नभएका, उताबाट चाहिँ कमान्डरले तेरो मान्छेको मृत्यु भइसक्यो, आफ्नो संस्कार अनुसार काजक्रिया गर, अन्त्येष्टि गर भनेर फोन गरिदिन्छ। ती मान्छेहरू न राति सुत्छन् न समयमा खाना खान्छन्, उनीहरू डिप्रेसनको शिकार भइसके। ती परिवार पनि मर्नु न बाँच्नुको अवस्थामा छ। लामो समय सम्पर्कमा नभएका व्यक्तिका परिवारहरू त्यस्तै विक्षिप्त छन्। अङ्गभङ्ग भएका व्यक्तिहरूका परिवारहरूको अवस्था पनि अर्को दर्दनाक छ। यो थुप्रै खालका मानिसहरू छन्। परिवार त यहाँ विक्षिप्त छ, परिवारलाई असह्य पीडा छ। यो पीडा मैले महसुस गरेरै यो मोमेन्ट मैले सञ्चालन गर्नुपर्छ भनेर सञ्चालन गरेको हुँ। कुनै पनि राजनीतिक दलको यसमा संलग्नता छैन। कसैले पनि हामीलाई अफिसियली कसैले पनि सहयोग गर्नु भएको छैन। हाम्रो आन्दोलनप्रति एकबद्धता जनाउन पनि कोही पनि आउनु भएन, तपाईँहरूलाई जानकारी छँदैछ होइन। हामी त सडकमा एक्लै थियौँ, हामीप्रति त कसैले पनि सहानुभूतिसम्म देखाउनु भएन नि त। हामी नागरिकका एजेन्डा लिएर बसेका थियौँ। यी राजनीतिक दलका मान्छे, उच्च ओहदामा आसीन व्यक्तिहरूले चाहिँ यो विषयलाई खासै चासो नदिएको, के हुन्छ हामीलाई बेनिफिट भन्ने ढङ्गले हेरेको हामीले अनुभूति गरेका छौँ। कुनै पनि राजनीतिक दलको या अन्तर्राष्ट्रिय शक्तिहरूको हामीलाई कुनै पनि खालको दबाब प्रभाव केही छैन। हामी स्वतःस्फूर्त यी नागरिकको जीवन रक्षा गरिदेऊ भनेर यो माग सहित आन्दोलनरत थियौँ। हामी आफ्नो स्वविवेकले हाम्रो समूहसँग छलफल गरेर यो खालको चाहिँ आग्रह आएको छ। प्रधानमन्त्री कार्यालयले नै हामीलाई चाहिँ यो आमरण अनसनलाई चाहिँ स्थगित गरिदिनु भनेर आग्रह गरेर पठाएपछि प्रधानमन्त्रीले भनेको विश्वास नगरेर हामीले कसले भनेको विश्वास गर्ने? हामीले यो आमरण अनसनलाई अहिले स्थगित गरौँ, प्रधानमन्त्रीज्यूसँग वार्ता गरौँ, बसौँ, समस्याको सल्युसन या एउटा बाटो निकालिदिनु भयो, त्यो बाटोमा चाहिँ हिँड्न परिवारलाई चित्त बुझ्यो भने हामी यसलाई स्थगित गरौँ, होइन भनेदेखि फेरि निरन्तरता दिउँला भनेर हामीले अन्त्य गऱ्यौँ। मानवाधिकार आयोगले एकचोटि स्थलगत अवलोकन गरेर विज्ञप्ति जारी गरेको छ। अरू कुनै पनि दूतावासहरूले त्यसरी अफिसियली या अनअफिसियली कुनै पनि खालको रेस्पोन्स गरेको अवस्था छैन। सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि खालका उसले चाहिँ सङ्घ संस्थाहरूले, राज्यहरूले हामीलाई हाम्रो आन्दोलनप्रति एकबद्धता जनाएको या हाम्रो विषयलाई उच्च प्राथमिकतामा राखेर हेरेकै होला आन्तरिक रूपमा, तर हामीसँग जोडिएर हेरेको छैन। नेपाल स्थित रसियन दूतावासमा हामीले चाहिँ एकचोटि ध्यानाकर्षण गरायौँ राजदूतलाई सम्बोधन गरेर। त्यसभन्दा पछाडि हामीले पटक पटक सामूहिक निवेदन दर्ता गरायौँ, हाम्रा मान्छेहरू रुसमा छन्, यो अवस्थामा छन्, खोजी गरिदेऊ, मृतकको शव ल्याइदेऊ, सहज परिस्थितिमा भएका मानिसहरूलाई नेपाल फर्किन चाहन्छन्, दलालले प्रलोभनमा पारेर त्यहाँ पठायो, त्यसकारण उनीहरू नेपाल फर्किन चाहन्छन्, उनीहरूलाई नेपाल फर्काइदेऊ, मृतकको शव ल्याइदेऊ, मृतकका परिवारले प्राप्त गर्ने सेवा सुविधा क्षतिपूर्ति नेपाल ल्याइदेऊ, बेपत्ताको खोजी गरेर अवस्था सार्वजनिक गरिदेऊ, पुष्टि गरिदेऊ भनेर हामीले पटक पटक चाहिँ रुसी राजदूतावासमा चाहिँ धरना गऱ्यौँ, तपाईँको चाहिँ त्यहाँ प्रदर्शन पनि गऱ्यौँ। हामीले हाम्रो कुरा सुनवाई नभएको हामीलाई अनुभूति भएर हामीले प्रदर्शन गऱ्यौँ, तर पनि कुनै खालको रेस्पोन्स त्यहाँबाट आएको छैन। पक्कै पनि सहज छैन। उसले सुरक्षा कवचको रूपमा प्रयोग गरेका विदेशी नागरिकहरूलाई नेपाल फर्काउनको लागि पक्कै पनि सहज छैन, तर असम्भव पनि त छैन नि। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पक्कै पनि छ। विदेशी नागरिकहरूलाई चाहिँ उनले आफ्नो सेनामा भर्ती नलिने व्यवस्था गर्नको निमित्त त सबै राष्ट्रहरू एकजुट भएर लाग्नु पर्यो नि। आफ्ना नागरिकको जीवन रक्षाको सन्दर्भ छ, यसमा राज्य संवेदनशील भयो भने अवश्य पनि हामी फर्काउन सक्छौँ। अहिले पनि हाम्रै मोमेन्टबाट हामीले 5-7 जना मानिसहरूलाई चाहिँ नेपाल सफल भएका छौँ। र हामी एउटा व्यक्तिको प्रयासले, म कुनै अर्गनाइजेसन होइन, संस्था होइन, मैले त व्यक्तिगत प्रयास गरे हो। व्यक्तिको प्रयासले चाहिँ यत्रो विवरण सङ्कलन गरेको छ, यत्रो सूचनाहरू सङ्कलन गरेको छ, यति मान्छेहरूलाई नेपाल ल्याउनको लागि सहजीकरण गरेको छ भने राज्यले चाहँदा नहुने भन्ने मलाई लाग्दैन। र अर्को कुरा रुसले के गरेको छ अहिले भने नेपाल फर्किन चाहने साथीहरू अहिले प्रत्येक दिन 3 जना 4 जना नेपाल आइरहनु भएको अवस्था छ। भोलि पनि 4 जना नेपालीहरू नेपाल फर्किँदै गरेको सूचना हामीले प्राप्त गरेका छौँ। अहिले यो मुभमेन्टले गर्दा अलिकति सहजीकरण चाहिँ भएको छ। त्यहाँ हुने साथीहरूलाई पनि सहज भएको चाहिँ उहाँहरूले भन्नुहुन्छ। हामीलाई पहिला जस्तो अमानवीय व्यवहार गर्दैन, म वारमा जान सक्दिनँ, बिरामी छु भन्दा पहिला लात्तले हानेर हामीलाई गाडीमा लैजान्थ्यो, अमानवीय व्यवहार गर्थ्यो, अहिले त्यो चाहिँ छैन, अलिकति हामीले सहज महसुस गरेका छौँ भन्नुहुन्छ।
हजुरको आफ्नो परिवार चाहिँ कोही त्यता हुनुहुन्छ कि के छ?
होइन, अब यो खासमा मैले चाहिँ एउटा आर्टिकल लेख्छु भनेर रिसर्च गरेको थिएँ। एक हप्तामा मैले 300 भन्दा बढी मानिसहरू मेरो प्रत्यक्ष सम्पर्कमा आएपछि यो विषयलाई मैले आर्टिकलमा सीमित राख्नु हुँदैन, यो विषय बाहिर ल्याइदिनुपर्छ भन्ने लागेर मैले चाहिँ बाहिर ल्याएको हुँ। अब यो जति व्यक्तिहरूको मैले अहिलेसम्म विवरण सङ्कलन गरेको छु 691 जनाको, यो 691 जनाको परिवारसँग प्रत्यक्ष रूपमा जोडिएको छु। जोडिन त म 2000 परिवारसँग प्रत्यक्ष रूपमा जोडिएको छु। हामीले 5वटा चाहिँ वाट्सएप ग्रुप बनाएका छौँ, मृतकका परिवारको वाट्सएप ग्रुप बनाएका छौँ, मृत्यु भएको भनिएका पुष्टि नभएकाको बनाएका छौँ, घाइतेको बनाएका छौँ, अनि सम्पर्कमा भएका व्यक्तिहरूको बनाएका छौँ, सहज परिस्थितिमा भएकाहरूको बनाएका छौँ। यी सबै ग्रुपका सदस्यहरू जोड्दा रुसमा रहेका सेनाहरूको पनि ग्रुप बनाएका छौँ। त्यो सङ्ख्या जोड्दाखेरि 2200 कति छ। त्यो 2200 सङ्ख्यामा कुनै कुनै परिवारहरू रिपिट हुनुहुन्छ, त्यसकारण हामीसँग प्रत्यक्ष रूपमा 2000 परिवारहरू जोडिनु भएको छ। तर व्यक्तिगत रूपमा मैले सङ्कलन गरेको विवरण हो, फोटोसहितको विवरण। व्यक्तिगत विवरण सङ्कलन गर्नु त उहाँहरूसँग टेलिफोन संवाद गर्नुपऱ्यो, फोटो पठाऊ भन्नुपऱ्यो, प्रिन्ट गर्नुपऱ्यो, फाइल तयार गर्नुपऱ्यो। त्यसकारण अहिलेसम्म मैले 691 जना साथीहरूको जुन विवरण सङ्कलन गरेको छु, मेरो परिवार जत्तिकै प्रिय हुनुहुन्छ उहाँहरू, मलाई मेरो परिवारको सदस्यको जत्तिकै माया छ उहाँहरूप्रति, भावनात्मक रूपमा म उहाँहरूसँग जोडिएको छु। त्यो भएर अहिले त मेरै परिवारको सदस्य हुनुहुन्छ सबैजना भन्ने मलाई अनुभूति हुन्छ। अब सबै साथीहरूले चाहिँ छुट्टा छुट्टै समस्या छन्, सबै साथीहरूको मृतकको समस्या छुट्टै छ, मृतकको परिवारले मेरो शव ल्याइदिनको लागि कोसिस गरिदिनु पर्यो भन्नुहुन्छ, परिवारले प्राप्त गर्ने पारिवारिक क्षतिपूर्तिका कुरा छन्, अनि रुसी सेनामा आबद्ध हुँदाखेरि उनीहरूले पाएको तलब भत्ता सुविधा छ, त्यो पनि छिटोभन्दा छिटो नेपाल ल्याइदिनु पर्यो भन्नुहुन्छ। घाइतेका परिवारहरूले चाहिँ घाइतेको उद्धार गरिदिनु पर्यो, यी नेपालमा थुप्रै घाइते साथीहरू आउनु भएको छ, हाम्रो उपचारको निमित्त तपाईँले पहल गरिदिनु पर्यो। हामी राज्यलाई विश्वास गर्न सक्ने अवस्थामा छैनौँ, हाम्रो राज्यले केही गरेन, यो विषय तपाईँले यहाँसम्म उठाएर ल्याइदिनु भएको हो, तपाईँले गर्नुपर्छ। बरु हामी हरेक खालको सहयोग गर्न तयार छौँ, हामी कहाँ जानुपर्छ, के गर्नुपर्छ हामी गर्न तयार छौँ। अब समस्या अनुसारको उहाँहरूको अपेक्षा हुन्छ। हामीले, म त व्यक्ति हो नि, मैले त उहाँहरूको समस्या सम्बोधन गर्न त सक्दिनँ, तर मैले उहाँको समस्या यो छ भनेर भन्न त सक्छु नि त। त्यसकारण यो चाहिँ समस्या अनुसारको अपेक्षा हुन्छ उहाँहरूको। ज्ञापन पत्रमा अल्टिमेटम भनेर दिएका छैनौँ। हामीले के लेखेका छौँ भने हाम्रा समस्याहरू यी यी हुन्, हाम्रा मागहरू यी यी हुन्, यी मान्छे यसरी यस्ता ठाउँमा छन्, यी मान्छेको जीवन रक्षाको सन्दर्भमा सरकार संवेदनशील नभएको हामीले अनुभूति गरेर चाहिँ हामीले सडक सङ्घर्ष सुरु गरेका हौँ। आम न्यायप्रेमी जनसमुदायहरू माझ गएका हौँ हामी। यो समस्या सम्बोधन भएन भने पुनः हामी चाहिँ हाम्रो यो आमरण अनसनको कार्यक्रमलाई निरन्तरता दिनेछौँ भनेर भनेका छौँ। 2 दिन 3 दिन पछाडि हामी हेर्छौँ। अब भोलि सार्वजनिक छुट्टी होला, छुट्टीको दिन कर्मचारीले काम नगर्ने होला। यो त नागरिकको जीवन रक्षा भन्दा पनि साथीभाइहरूलाई त जागिर खाने सन्दर्भ छ होइन र। अब यो नागरिकको जीवन रक्षामा जति संवेदनशील हुनुपर्ने हो त्यति सरकार संवेदनशील छैन। अब हामी 2 दिन हेर्छौँ, 2 दिनसम्म हाम्रो मागहरू सम्बोधन भएनन् भने हामी समस्या बिल्कुलै होइन, हामी समाधान हौँ। हामीले 13 बुँदे माग जे राखेका छौँ त्यो विषयको हामी समाधान दिन सक्छौँ, सम्भावित समाधान यो हुनसक्छ भन्न सक्छौँ। हामीलाई त सरकारले सम्पत्तिको रूपमा ग्रहण गरेर के गर्ने भनेर प्लानिङ गरेर अगाडि बढ्न सक्छ नि त। मसँग त कुन व्यक्ति, यो त व्यक्ति पछिको फरक फरक समस्या छ, कुन व्यक्ति कुन भूगोलमा छ, कुन बोर्डर क्रस गरेर आउनुपर्छ, युक्रेनमा छ कि रुसमा छ कि कुन ठाउँमा छ, मस्कोबाट कति किलोमिटर टाढा छ, त्यसलाई मस्कोसम्म ल्याउने व्यवस्था कसरी गर्न सकिन्छ। करार सम्झौता रद्द गरेर बसेका मानिसहरू 15 जना मानिसहरूलाई चाहिँ पुनः वारमा लगेको अवस्था छ। उनीहरूसँग चाहिँ युनिफर्म हतियार फिर्ता लगिसक्दा पनि पुनः उनीहरूलाई चाहिँ युनिफर्म हतियार दिएर तपाईँ त वारमा जा, 3 महिनासम्म तेरो सरकारले तँलाई उद्धार गरेर लान सकेन, हामी त एउटा व्यक्तिलाई बोर्डर क्रस गराउन जान सक्दैनौँ, तेरो राज्यले तँलाई चाहिँ यहाँबाट उद्धार गरेर लानुपर्ने हो, तेरो राज्यले लान सकेन, अब त यहाँ भोकभोकै मर्नुभन्दा वारमा जा, खान पाउँछस्, तलब भत्ता सुविधा पाउँछस् भनेर उनीहरूलाई जबरजस्ती वारमा लगेको अवस्था छ। ती मानिसहरू कुन कन्डिसनमा कहाँ छन्, ती मान्छेलाई नेपाल ल्याउनको लागि कसरी सहजीकरण गर्ने भन्ने त हामीसँग सूचना छ नि। हामी राज्यलाई सहयोग गर्छौँ, हामी समस्या बिल्कुलै होइनौँ, हामी समाधान हौँ। राज्यले हामीलाई समस्याको रूपमा हेर्नु भएन, समाधानको रूपमा हेर्नु पर्यो भन्ने हो हाम्रो कुरा।